नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल फागुन 15 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदा जस्तै आज पनि तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहेँ। त उपासक उपासिकाहरूलाई देशना गर्ने क्रममा विशेषतः हामीले पृथकजन र आर्यजनहरूको फरकता बारेमा र यसलाई विस्तृत जानकारी दिलाउने हिसाबले यसका अङ्गहरू हामीले देशना गर्दै आइरहौँ। त पृथकजन र आर्यजनमा जुन फरकता छ, त्यसलाई चाहिँ अलिकति हामीले बुझ्नु जरुरी छ। पृथकजन, पृथकजन भन्ने बित्तिकै हामी के बुझ्छौँ त भन्दाखेरि, जो व्यक्तिहरूमा लोभ, द्वेष, मोह रूपी क्लेशहरू छन्, त्यस्तालाई चाहिँ पृथकजन भनेर भनिन्छ। र जो व्यक्तिहरूले लोभ, द्वेष, मोहलाई निर्मूल गर्दै अगाडि बढ्नु भइरहेको छ, उहाँहरूलाई चाहिँ आर्यजन भनेर भनिन्छ। जो व्यक्तिहरू सांसारिक बन्धनमा परिरहन्छ, जस्तै संसारका 10वटा बन्धनहरू छन्, ती 10वटा बन्धनहरूमा परिरहने जनलाई चाहिँ पृथकजन भनेर भनिन्छ। आर्यजन भनेको चाहिँ ती बन्धनहरूबाट मुक्त हुँदै अगाडि बढिरहने व्यक्ति जनहरूलाई चाहिँ आर्यजन भनेर भनिन्छ, होइन? त उपासक उपासिकाहरू, पृथकजन र आर्यजनमा फरकता भनेकै क्लेश बन्धनबाटै हुने हो। अब उनीहरूको जन्म, गति आदि इत्यादिहरूमा पनि फरक हुन्छ। पृथकजनहरूको जीवनमा बाँचिरहँदाखेरि र मरेर जाँदाखेरि पनि फरकता हुन्छ। जस्तै तपाईंहरूले पृथकजनहरू यो संसारमा बाँचिरहँदाखेरि पनि लोभ, द्वेष, मोह रूपी क्लेश रहिरहने हुनाले उनीहरूको जीवनमा सुख शान्ति भन्ने हुँदैन। लोभ, द्वेष, मोह रूपी क्लेशले उनीहरूको जीवनलाई दूषित बनाइराख्छ। रोग शोक भय निम्त्याइराख्छ। र लोभको कारणले, द्वेषको कारणले, मोहको कारणले दुःख पनि आइपरिरहन्छ, हैन? तर तपाईंले चाहिँ आर्य जन्म पुगेका व्यक्तिहरूले यो लोभ, द्वेष, मोह बिस्तारै शमन दमन गर्दै अगाडि बढ्ने हुनाले चाहिँ दुःखहरू कम कम हुँदै जान्छ। र उनीहरूको जीवनमा भय अन्तरायहरू पनि बिस्तारै घट्दै जान्छ, हैन? यसको माने के हो त भन्दाखेरि सुख वृद्धि भएर आउँछ उनीहरूको जीवनमा। अब हामीलाई सुख चाहिन्छ भने त हामी साँच्चैकै भन्ने हो भने हामी आर्यजन, हैन, आर्यभूमिमा हामी पुग्नुपर्छ, हैन? त्यसैले उपासक उपासिकाहरू, पृथकजनहरू बाँचिरहँदाखेरि पनि रोग शोक भय दुःख कष्ट, हैन, आदि इत्यादिबाट उनीहरूको जीवनमा सताइरहन्छ। र उनीहरू मरेर गए तापनि, पृथकजन भएर मरेर गयो भने उसको गति चाहिँ तपाईँको, हुन त पृथकजनहरूले पनि केही केही चिजहरू, पुण्यहरू त गर्लान्, हैन? पृथकजनहरू भएर तपाईँ मर्नुभयो, बितेर जानुभयो भनेपछि तपाईँले जुनसुकै लोकमा तपाईँ जन्म लिए तापनि तपाईँको जीवनमा पृथकजनहरूको लागि अपाय दुर्गतिको द्वार जहिले पनि खुल्ला रहिरहन्छ। यदि तपाईँ मनुष्य भएर बाँचिरहे तापनि यसले तपाईँलाई सताउँछ। पृथकजनहरूलाई यो लोभ, द्वेष, मोहको कारणले गर्दाखेरि मरेर गए तापनि तपाईँ देवलोकमा गए पनि तपाईँको जीवन सुनिश्चित भयो, अपाय दुर्गतिको धोका तपाईँको जीवनमा सदाको लागि थुनियो, हैन, भन्ने हुँदैन। चाहे मनुष्य गतिमा जन्म होस्, चाहे देव गतिमा नै जन्म होस्, चाहे त्यो ब्रह्म गतिमा नै किन जन्म भएको नहोस्, यदि पृथकजन छ भने उसको लागि हरेक जन्ममा तपाईँको अपाय दुर्गतिको द्वारहरू खुलिरहेकै हुन्छ। उसको जीवन सुनिश्चित छैन। जुनसुकै क्षणमा पनि मृत्यु भएर उसको गति अपाय दुर्गतिमा पनि पतन हुन सक्छ। पृथकजनहरूको जीवनको कुनै निश्चितता भन्ने हुँदैन। कहिले कता जन्मिन्छ, कहिले कता जन्मिन्छ, कहिले कुन योनिमा, कहिले कुन गतिमा, कहिले कुन लोकमा, हैन? देवलोकमा पनि देवताहरू पृथकजनको रूपमा जन्मिन सक्छ। ब्रह्मलोकमा पनि ब्रह्माहरू पृथकजनको रूपमा जन्मिन सक्छ र तपाईँ मनुष्य लोकमा पनि मनुष्यहरू पृथकजनको रूपमा जन्म लिन सक्छ। र त्यस्ता पृथकजनहरू लोभ, द्वेष, मोहरूपी क्लेश भएका व्यक्तिहरू भएको हुनाले उनीहरूको जीवन भनेको निश्चित रूपमा सुख शान्ति नै पाउने भए भन्ने हुँदैन। उनीहरूले जुनसुकै जन्ममा पनि दुःख र अशान्ति पाउन सक्छ। र सिधै तपाईँको देवलोकमा जन्म लिएको भए तापनि सिधै उनीहरू नर्क, प्रेत, असुर, तिर्यकमा जन्म लिन सक्छ। पृथकजन भएको कारणले गर्दाखेरि, लोभ, द्वेष, मोह भएको कारणले गर्दाखेरि, हैन? तर आर्यजनहरू भनेकाहरू चाहिँ तपाईँको मार्गफलमा प्रतिष्ठित भइसकेका हुनाले, हुन त मार्गफलमा प्रतिष्ठित भएकाहरू पनि मनुष्य भएर पनि जन्मिन सक्छ, देवता भएर पनि जन्मन सक्छ, ब्रह्मा भएर पनि जन्मेला, हैन, आफ्नै ठाउँमा होला त्यो चाहिँ। तर फरकता के हो त भन्दाखेरि मार्गफलमा प्रतिष्ठित भइसकेका व्यक्तिहरू चाहिँ उनीहरूले अपाय दुर्गतिको धोका थुनेर सुगतिको यात्रा गरिसकेको हुन्छ। अब उनीहरूको जीवन सुनिश्चित भयो, अब अपाय दुर्गतिमा झर्नु छैन, अपाय दुर्गतिमा पर्नु पनि छैन। मार्गफलमा प्रतिष्ठित भएका आर्यजनहरू चाहिँ सुख र शान्तिको मार्गमा हिँडिसके। अब दुःख र अशान्तिको मार्गलाई छोडेर सुख र शान्तिको मार्ग मात्रै हिँडिसके। जस्तै अपाय दुर्गति भनेको दुःख र अशान्तिको मार्ग हो नि त त्यो, हैन? अब पृथकजनहरू मनुष्यमा जन्मिए, देवता भएर जन्मिए भने तापनि पृथकजन भएको कारणले गर्दाखेरि मनुष्य भएर जन्मे तापनि, देवता भए पनि जन्मे तापनि उनीहरूको जीवन सुनिश्चित छैन। अझै पनि उनीहरूको अपाय दुर्गतिको धोका उनीहरूको लागि खुल्लै छ। अपाय दुर्गतिको धोका उनीहरूलाई खुल्लै छ। तर आर्यजन मार्गफलमा प्रतिष्ठित भएका व्यक्तिहरू कस्ता हुन्छन् त भन्दाखेरि उनीहरू अपाय दुर्गति त थुनिसकेकै हुन्छ। अब उनीहरूको लागि अपाय दुर्गतिको धोका पूर्ण रूपमा बन्द भयो। अब अपाय दुर्गतिमा झर्नु नै छैन, अपाय दुर्गतिमा पतन हुनु नै छैन। अब मनुष्य भएर जन्मेला, देवता भएर जन्मेला, होइन, मनुष्य र देवता भएर जन्मिँदाखेरि पनि उनीहरूको जीवन अब सुनिश्चित भइसके। उनीहरूको जीवनमा सुख शान्ति प्राप्त हुने भइसके र उनीहरूको जीवन अगाडि मात्रै बढ्ने भयो। अब तपाईँको धेरैभन्दा धेरै जन्म लिए पनि मार्गफलमा प्रतिष्ठित भएका, जस्तै सबभन्दा तल्लो भनौँ न अब, होइन, सुरुको स्रोतापन्न फल मात्र प्राप्त गर्दै गर्दाखेरि पनि बढी जन्म लियो 7 जन्म, 8 जन्म पनि हुँदैन उनीहरूको। त्यसपछि उनीहरूले निर्वाण धर्मलाई साक्षात्कार गर्छ। जन्म र मरणको चक्रलाई टुङ्ग्याइदिन्छ उनीहरूले। जन्म र मरणको चक्रलाई टुङ्ग्याइदिन्छ, होइन? त अरहन्त नै भएर गयो आर्यजनहरू, होइन, मार्गफलमा प्रतिष्ठित भएर पनि अरहन्त नै भयो भने त यही जन्ममा उनीहरूको जीवन सकिहाल्छ, भवचक्र टुङ्ग्याइहालिन्छ। स्रोतापन्न भए तापनि उनीहरूको जीवन सुनिश्चित भए। दुःख शोक कष्टबाट उनीहरू अब बिस्तारै अलग्गिँदै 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 माथि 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 चढ्दै, होइन, यो संसारिक माया मोहको जालबाट छुटकारा पाउँदै उनीहरू चाहिँ मुक्तिको मार्ग हिँडिसकेको हुन्छ। यानि कि उनीहरूको जीवन सुनिश्चित भइसकेको हुन्छ। अपाय दुर्गतिमा झर्नु पनि छैन। जहाँ जहाँ जन्मिन्छ त्यहाँ त्यहाँ उनीहरूले चाहिँ धर्महरू प्राप्त गर्छ, कर्म प्राप्त गर्छ, धर्म प्राप्त गर्छ, जीवन सुनिश्चित पार्दै अगाडि बढ्छ। यी आर्यजनहरू हुन् यिनीहरू चाहिँ। फरक भनेको यति हो, होइन? अब पृथकजनहरू भनेको लतैबाट चुडिएको चङ्गा जस्तै हो, कहिले कता पर्छ कहाँ पर्छ भन्ने थाहै छैन, थाहै हुँदैन। उनीहरूको जीवनको सुनिश्चितता भनेको छैन। त आर्यजन मार्गफलमा प्रतिष्ठित भइसकेका व्यक्तिहरू भने चाहिँ तपाईँको निश्चित भइसकेका यिनीहरू। लतैले जति जति तान्छ नि त्यति त्यति त्यो चङ्गा नजिक नजिक आए जस्तो। मार्गफलमा प्रतिष्ठित भएका व्यक्तिहरू पनि निर्वाणको नजिक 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 नजिक, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा नि पर्सि, यसरी चाहिँ निर्वाणको नजिक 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 पुग्छ। अब अपाय दुर्गतिमा झर्नु भनेको चाहिँ दुःख र अशान्तिमा पतन हुनु हो। मार्गफलमा प्रतिष्ठित हुनु भनेको चाहिँ सुख र शान्तिमा प्रतिष्ठित हुनु हो। अब तपाईँ हामीलाई दुःख र अशान्ति चाहिन्छ कि सुख र शान्ति चाहिन्छ? मलाई अलिकति भए पनि दुःख चाहिन्छ भन्ने खाले मान्छे पनि यो संसारमा हुँदैन।
हैन? मैले अलिकति दुःख भोगौँ न भन्नेहरू पनि यो संसारमा पाइँदैन। दुःख भनेको कसलाई मनपर्छ? कसैलाई मन पर्दैन। सबैले के चाहन्छ त भन्दाखेरि सुख र शान्ति नै चाहन्छ। अन्तमा चाहने भनेको त सुख र शान्ति नै हो। यो सुख र शान्तिको मार्ग भनेकै मार्गफलमा मात्रै हुन्छ। साँच्चैकै सुख र शान्ति भनेको मार्गफलमा प्रतिष्ठित भएपछि मात्रै हुन्छ। अरू सुखहरू भनेको त भन्ने न हो। सबै परिवर्तनशील भए जस्तो यो सुखहरू पनि क्षणभरमै कता जान्छ, कता जान्छ। तर मार्गफलमा प्रतिष्ठित भइसकेको सुखहरू भनेको सुनिश्चित भयो, अब सुनिश्चित भयो। त्यो सुखबाट तपाईँ अब गिर्नु पनि परेन। जस्तै श्रोतापन्न भयो भए मात्रै पनि तपाईँले अपाय दुर्गतिको धोका थुनेर दुःखलाई त मुक्त, दुःखलाई त तपाईँले पन्छाउनु भयो भयो, त्यसको अलावा तपाईँले सुख पनि पाउँदै जानुहुन्छ। अगाडि अब तपाईँको यात्रा भनेको सुख र शान्तिको यात्रा भयो। अब त्यस्तो सुनिश्चितता भएको फल हो त्यो चाहिँ, हैन? अब तपाईँको जीवनमा द्वेष छ भने तपाईँ नर्कमा झऱ्यो। यो पृथकजनहरूमा हुन्छ यो, हैन? अब तपाईँलाई द्वेषको कारणले नर्क पतन हुन्छ भन्ने बित्तिकै तपाईँले थाहा पाउनु पर्यो, ए, नर्क भनेको त दुःख र अशान्ति हुने ठाउँ भयो नि त। मैले चाहेको त यो दुःख र अशान्ति त होइन, मैले चाहेको त सुख र शान्ति हो भने यो दुःख र अशान्ति प्राप्त हुने जुन यो कर्म छ, जुन धर्म छ, जसलाई द्वेष भनिन्छ, क्रोध भनिन्छ, रिस भनिन्छ, यसलाई त मैले त्याग्नुपर्छ। जसरी जिउन चाहने मान्छेले विषलाई त्याग्दछ, विष पिउनुबाट ऊ बच्दछ, त्यसरी नै दुःख र अशान्ति नचाहने, सुख र शान्ति चाहनेहरूले चाहिँ यो द्वेष, क्रोध, रिस, व्यापादलाई विषलाई त्यागे जस्तै त्याग्नुपर्छ। किनभने तपाईँको जीवनको यो द्वेष भनेको पनि एउटा विषै हो। किन? यो द्वेषले त तपाईँ नर्कमा पतन गराइदिन्छ। नर्कमा झरिसकेपछि त दुःख र अशान्ति मात्रै प्राप्त हुन्छ। लोभले तपाईँको प्रेत योनिमा जन्म दिन्छ। लोभ लालचमा परेर जीवन बिताउनु पनि, यो पनि तपाईँको जीवनको विषै हो। सही मानेमा जिउन चाहनेहरूलाई विषलाई त्यागे जस्तै, सही मानेमा जिउन चाहनेहरूले विषलाई त्यागे जस्तै तपाईँले पनि यो लोभ र लालचलाई त्याग्नुपर्छ। यो तपाईँको जीवनको हो, विषै हो यो। यसले तपाईँलाई सुख र शान्ति दिँदैन। विष खाएर नि कहीँ सुख र शान्ति हुन्छ? अमृत पो खानुपर्छ त, होइन? विष खाएर त सुख र शान्ति त पाउँदैन। त्यसैले दुःख र अशान्ति प्राप्त गराइदिने यो लोभ र लालच जो छ, यो पनि तपाईँको जीवनमा तपाईँले विषै पिए जस्तो हो, वास्तवमा विषै पिए जस्तो हो। यसलाई त तपाईँले त्याग्नुपर्छ। जिउन चाहने मान्छेलाई विषलाई त्यागे जस्तै, जिउन चाहने मान्छेलाई विषलाई त्यागे जस्तै, सफा सुग्घर चाहने मान्छेलाई फोहोरलाई त्यागे जस्तै, फोहोरलाई त्यागे जस्तै तपाईँले पनि यो लोभ लालचलाई चाहिँ चटक्कै त्याग्नुपर्छ। यदि तपाईँलाई सुख र शान्ति चाहिन्छ भने तपाईँले लोभ लालचलाई पनि त्याग्नै पर्छ। यो पनि तपाईँको जीवनको विषय हो। अक्सिजनै पुगेन क्या हो? वाका मात्रै आउँछ त आज, पानी पुगेन क्या हो? खैर, उपासक उपासिकाहरू, अब यो विषलाई तपाईँ पिउनुहुन्छ त? जीवनलाई जिउनु, साँच्चै जीवनलाई जिउनु छ भने त यो विषलाई त्याग्नु पर्यो नि त। विषलाई त त्याग्नु पर्यो। किन यो लोभले तपाईँलाई प्रेत योनिमा जन्म दिन्छ, भूत प्रेत भएर, पिशाच भएर, होइन? कसलाई तपाईँलाई मनपर्छ भूत प्रेत पिशाचहरू? अहिले नै तपाईँलाई मन पर्दैन। अब तपाईँ आफू नै भूत प्रेत पिशाच भयो भने त के हुन्छ त अनि? कसलाई मनपर्छ तपाईँ, होइन र? अनि त्यसपछि मोहको कारणले गर्दाखेरि यो पशु योनिमा जन्मिन्छ। पशुहरूको जीवन कति कठिन हुन्छ नि, कस्तो कष्टकर हुन्छ। फेरि तपाईँले एउटा दुईटा पशुहरू चाहिँ, होइन, मान्छेहरूभन्दा पनि सुखशैलमा बसेको देखेर म पनि पशु नै हुन्छु भन्लान्। फेरि त्यो पशु योनिमा जन्म लिएर धर्म कर्म गर्ने अवसर छैन, ज्ञान गुण लिने अवसर छैन, जीवनलाई उकास्नको लागि कठिन छ नि त्यो पशु योनि, होइन? त्यो पशु योनिमा जन्म लिनु पनि तपाईँको जीवनमा विषै हो त्यो। त्यस्ता विषलाई पिएर त के जिउनु र, होइन? त्यस्तै गरी अर्को छ मोह, मान छ, मान। लोभ, द्वेष, मोह र मान। मानको कारणले असुर कायमा जन्मिन्छ। राक्षसहरू, दानवहरू, यक्षहरू, असुरहरू पर्छन् यसमा चाहिँ, होइन? त्यहाँ पनि सुख र शान्ति पाइँदैन, दुःख र अशान्ति नै त्यहाँ त। त हामीले चाहेको सुख र शान्ति हो भने यो असुर कायलाई पनि त्याग्नुपर्छ। असुर काय प्राप्त गरिदिने जडो के हो त भन्दाखेरि मान हो। त यो मान भनेको विष ठानेर जिउन चाहनेले विषलाई त्यागे जस्तै तपाईँले पनि मान, अभिमान, घमण्डलाई त्याग्नुपर्छ। अनि मात्रै तपाईँ पृथकजनबाट माथि उठ्न सकिन्छ, नत्र भने त कहाँ सकिन्छ र? पृथकजनमा लोभ, द्वेष, मोह र मान हुन्छन् उनीहरूमा। त्यसैले उनीहरूको लागि हर हमेसा अपाय दुर्गतिको ढोका खुल्ला हुन्छ नि त, खुल्ला हुन्छ, यस्तो हुन्छ, होइन? तर आर्यजन्म पुगेका व्यक्तिहरूको लागि यो ढोका, यो चारैवटा ढोकाहरू थुनिसकेको हुन्छ, बन्द भएको हुन्छ। उनीहरूको जीवनमा अब नर्क, प्रेत, असुर, तिर्यक भनेको हुँदै हुँदैन। त्यो गतिमा उनीहरूको जीवनमा, होइन, अब उनीहरूलाई ती गतिहरूमा झर्नै परेन, पतनै हुनै परेन। अब उनीहरूलाई त्यो गतिबाट सदाको लागि बिदाई भयो अब भन्नु पर्ला। त मार्गफलमा प्रतिष्ठित भएर गएकाहरू भनेको त अब त्यो अपाय दुर्गतिबाट माथि मात्रै उनीहरूको जन्म हुन्छ। जस्तै श्रेष्ठ जीवन मनुष्य जन्ममा हुन्छ, देवताको गतिमा पनि जन्म हुन्छ, ब्रह्माको गतिमा पनि जन्म हुन्छ उनीहरूको, होइन? कोही कोही त मनुष्य जन्ममा पनि लिन आउँदैन। अब यो मार्गफलमा प्रतिष्ठित भएका, अब तपाईँको अनागामी भएर चाहिँ गयो भने त यो मनुष्य जन्ममा पनि जन्म हुँदैन उसको त, ब्रह्मलोकमा जन्म हुन्छ र त्यहाँबाट उसले धर्म बोध गरी निर्वाण प्राप्त गर्दै जान्छ। त्यसैले उनीहरूको जीवन भनेको त तपाईँको चाहिँ सोतापन्न, सकृदागामी, अनागामी र अरहन्त भावमा पुग्नु भनेकै मार्गफलमा प्रतिष्ठित हुनु। ती मार्गफलमा प्रतिष्ठित हुनु भनेकै सुख र शान्तिको यात्रा गर्नु। ढिलो चाँडो अब अरहन्तको अगाडि चाहिँ अनागामी, सकृदागामी र सोतापन्न ढिलाइ हो उनीहरूले सुख शान्ति प्राप्त हुने। तर सोतापन्न भएकाहरूले पनि मेहनत गरेर, परिश्रम गरेर त्यही जन्ममा पनि अरहन्त भाव पनि प्राप्त गर्न सक्छ। उनीहरूको लागि सुगति र निर्वाणको द्वार सदाको लागि खुल्ला हुन्छ।
जसरी पृथकजनहरूको लागि अपाय दुर्गतिको ढोकाहरू सदाको लागि खुल्ला भए जस्तो मार्गफलमा प्रतिष्ठित भएका व्यक्तिहरूको लागि सुगति र निर्वाण सदाको लागि खुल्ला हुन्छ, उनीहरूको लागि खुल्ला हुन्छ। तपाईँको श्रोतापन्न भयो र यो जन्ममा, ल तपाईँ अब श्रोतापन्न भएकाहरू चाहिँ धेरै जन्म लिए, 7 जन्म हो, 8 जन्म पनि हुँदैन भन्दै गर्दाखेरि श्रोतापन्नहरूले चाहिँ यसै जन्ममा पनि तपाईँले चाहिँ मेहनत र परिश्रम गर्यो भने उसले त्यसै जन्ममा पनि मार्गफल प्राप्त गर्न सकिन्छ। जस्तै पञ्चभद्र वर्गीय भिक्षुहरूलाई भगवान बुद्धले धर्मचक्र प्रवर्तन सूत्र देशना गर्नुभयो। त्यो समयमा कौण्डन्यले मात्रै श्रोतापन्न फल प्राप्त गरिलिए, अरू त छैन त, होइन? अब अनत्त लक्षण सूत्र, अनात्मा लक्षण सूत्र देशना गर्नु हुँदाखेरि कौण्डन्यदेखि लिएर अरू पञ्चभद्रे वर्गीय भिक्षुहरू जति पनि बाँकी छन् ती सबै अरहन्त भएर गए। अरहन्त भएर गए भनेको माने के हो त भन्दाखेरि आर्यजन हुन सक्यो भने त तत्क्षण पनि तपाईँ अरहन्त पनि हुन सक्नुहुन्छ। मार्गफलमा प्रतिष्ठित भएकाहरूले चाहिँ अहिले श्रोतापन्न फललाई प्राप्त गर्दै गर्दाखेरि पनि त्यही श्रोतापन्न भएकै त्यही एउटै जन्ममा पनि उसले सकृदागामी, अनागामी र अरहन्त फल पनि प्राप्त गर्न सकिँदो रहेछ। किन त्यसो भन्दैछु त भन्दाखेरि मार्गफलमा प्रतिष्ठित भएका व्यक्तिहरूलाई सुगति र निर्वाणको ढोका सदाको लागि खुल्ला हुन्छ। कुनै बेलामा पनि त्यो ढोकाबाट, त्यो द्वारबाट उनीहरू प्रवेश गर्न सक्छ, कुनै बेलामा पनि। त्यति फरक चाहिँ हुन्छ। जस्तै पृथकजनहरू कुनै बेलामा पनि तपाईँको अपाय दुर्गतिको द्वारबाट छिर्नु पर्ने हुन्छ, उनीहरूको लागि त्यो ढोका खुल्ला भइरहेको हुनाले त्यहाँबाट जहिले पनि पतन हुन सक्छ। त आर्यजनहरूको लागि भने चाहिँ त्यो पृथकजनहरूको त्यो अपाय दुर्गतिको ढोका त पूर्ण रूपमा बन्द पनि भइसक्यो र सुगति र निर्वाणको ढोका उनीहरूको लागि सदा सर्वदा खुल्ला भएको हुन्छ, खुल्ला भएको हुन्छ, हैन? यति चाहिँ फरक छ, यति चाहिँ फरक छ। आर्यजनहरूले सुख र शान्तिको मार्ग अपनाइसके, पृथकजनहरूले दुःख र अशान्तिको बाटो रोजिरहेको जस्तै भयो। अब रोजिरहेको जस्तै भयो। त्यो अज्ञानताको कारणले गर्दाखेरि, अज्ञानताको कारणले गर्दाखेरि त्यस्तो भइरहेको हो उपासक उपासिका। त्यसैले उपासक उपासिकाहरू, हामी अहिले जन्मले हामी पृथकजन भए तापनि केही छैन। तपाईँ कसरी जन्मिनुभयो, कहाँ जन्मिनुभयो, के भएर जन्मिनुभयो, त्यो सवाल होइन। तपाईँ कसरी मर्नुहुन्छ त्यसले चाहिँ मायने राख्छ क्या, त्यसले चाहिँ महत्त्व दिन्छ। तपाईँको जीवनको अर्थ भनेको तपाईँको मृत्युले दिन्छ। जन्मजातै यहाँ को ठुलो भएर आएको हुन्छ र कसले सिकेर आएको हुन्छ र, होइन? त्यसरी नै जन्मजातै पुण्य संस्कार लिएर आयो भने त त्यो 16मा 17 भने जस्तै हो। तर हामी जन्म त जता पनि हुन सक्छ, जसरी पनि जन्म हुन सकिन्छ तपाईँको, होइन? मनुष्य भएर जन्मिँदा जन्मिँदै पनि कति मान्छेहरू कसरी भएर जन्मिन्छ, कसरी मान्छे कसरी भएर जन्मिन्छ, त्यो आफ्नै ठाउँमा छ, होइन? तर भगवान बुद्धको शिक्षाले हामीलाई के सिकाउँछ त भन्दाखेरि तपाईँ कुन जातमा जन्मियो, तपाईँ कुन कुलमा जन्मियो, तपाईँ कुन वंशमा जन्मियो, होइन, तपाईँ कुन भूगोलमा जन्मियो, होइन, तपाईँ कुन योनिमा जन्मियो, तपाईँ कुन, तपाईँको त्यसमा फरक होइन क्या। त्यो त पहिलाका कर्महरू चाहिँ बनाइसकेको कर्महरूबाट जन्म भइहाल्छ। अब तपाईँले आफ्नो जीवन चाहिँ कसरी मृत्यु हुने भन्ने हो के, तपाईँ कसरी मरेर जानुहुन्छ त जिन्दगी? अब पृथकजन भएर जन्मिँदाखेरि पनि केही फरक छैन, तर तपाईँ मर्दाखेरि चाहिँ आर्य पुद्गल भएर मर्नु पर्यो क्या। मृत्युले तपाईँको जीवनको मूल्याङ्कन गर्छ कि, होइन? अब मानौ तपाईँ अहिले पनि तपाईँ देशनाहरू सुनिरहेका उपासक उपासिकाहरू त पृथकजन नै हो नि, होइन? तपाईँ पृथकजन भएर जन्मिनु भयो, होइन? तर पृथकजन भएर जन्मिएर पृथकजन भएर चाहिँ मर्ने होइन क्या। पृथकजनलाई त्यागेर मार्गफलमा प्रतिष्ठित भएर आर्य भएर मर्ने हो कि उत्तम श्रेष्ठ जीवन बिताएर उत्तम श्रेष्ठ तरिकाले मरेर जाने हो कि यो जिन्दगीमा। मर्नु त छँदैछ, हैन? त्यत्तिकै त कहाँ मर्न सकिन्छ र? त्यत्तिकै मर्यो भने त तपाईँको जीवनमा सुख र शान्ति भनेको त कता हो कता हो, दुःख र अशान्तिले मात्रै घेरेर तपाईँको जीवन यो जन्ममा मात्र होइन, अरू अरू जन्महरूमा पनि त्यस्तै नै तपाईँको चाहिँ त्यस्ता चाहिँ क्लेशहरूले तपाईँलाई चाहिँ छोपेर जीवनयापन गर्दै गर्दाखेरि त्यहाँ दुःख र अशान्ति प्राप्त हुने त स्वभाव नै भइहाल्यो, हैन? त्यसैले तपाईँको मृत्युले चाहिँ बडा ठुलो माइने राख्छ उपासक उपासिका। अब भगवान बुद्ध राजकुमार भएर जन्मिए, माने ठुलै कुलमा जन्मियो, हैन? राजकुल, राज खानदानमै जन्मियो, हैन? राजकुमार पनि भए पहिलाको पुण्यको संस्कारको कारणले गर्दाखेरि। तर राजकुमार भएर जन्मिनु मात्रै ठुलो कुरा होइन क्या। त्यो राजकुमार मरेर गयो कसरी, त्यसले उसको जीवनको मूल्य र मान्यता राख्दछ कि। अब भगवान बुद्ध पनि त महापरिनिर्वाण भएर गए। सबै परिनिर्वाण भएर जान्नु नै पर्छ। सबैको मरण धर्म त सबैले ग्रहण गर्नै पर्छ। तर तपाईँ कसरी मर्नुहुन्छ त? अब हामी मनुष्य भएर जन्म लिइसकेपछि त मृत्यु त हुन्छ नै। यो अनित्य संसारमा आइसकेपछि अजर अमर भनेको कोही हुँदै हुँदैन, हैन? अब मृत्यु तपाईँको निश्चित छ भने त्यो मृत्यु चाहिँ कसरी ग्रहण गर्ने, मृत्युलाई कसरी प्राप्त गर्ने भन्ने चाहिँ मुख्य कुरा हो उपासक उपासिकाहरू। त्यसैले राजकुमार भएर जन्मेर तथागत भगवान शास्ता यो संसारमा यसरी चम्केको होइन। उहाँलाई सबैले श्रद्धा राख्नुपर्ने होइन, उहाँलाई सबैले शास्ता गुरु भनेको पनि होइन। राजकुमार भनाउँदा, राजा बनाउँदा त यो संसारमा कति छ कति छ। तर भगवान बुद्ध त त्यस्ता राजा जसलाई धर्मराज भन्छ, धर्मको राजा भनेर भनिन्छ, हैन? उहाँले चाहिँ लोकमा उद्धार गरेर उहाँ बित्नुभयो नि, हैन? अहिलेसम्म हामी भगवान बुद्धको यो शिक्षालाई धारण पालन गर्दै, जीवन सुधार्दै, अनुशासित बनाउँदै, सबैलाई ज्ञान बाँड्दै, हैन, संसारको उद्धार गर्ने त्यो कार्यमा लागि परिरहँदाखेरि पनि तपाईँले आफ्नो जीवनलाई कुन स्तरमा राख्नुहुन्छ? पृथकजनको स्तरमा राख्नुहुन्छ या आर्यजनको स्तरमा राखेर तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउनुहुन्छ? त्यसरी तपाईँको जीवनको मूल्य र मान्यता वृद्धि हुने हो नि त। पृथकजन भएर जन्मियो, पृथकजन भएर नै मर्यो, के अर्थ भयो र त्यो? त्यस्तो मरण धर्म, त्यस्तो जन्म मरणको त्यो चक्रमा त कति परेर आइयो आइयो, कल्पौँ कल्प बित्यो हेर है। तर यो जीवन र मरणको चक्र टुङ्गिएकै होइन, टुङ्गिएकै होइन। त्यो यात्रा त तपाईँको निरन्तर चलिरहेकै छ, होइन? त्यो पृथकजनहरूको यात्रा कहिले पनि टुङ्गिँदै टुङ्गिँदैन, त्यो अनन्त यात्रा हुन्छ, तिनीहरूको यात्रा कहिले पनि टुङ्गिँदैन। तर आर्यजनहरूको यात्रा त अवश्य पनि टुङ्गिन्छ, सुनिश्चित भयो। यात्रा टुङ्गिने क्षेत्रमा सुनिश्चित भइसक्यो, तिनीहरू सुनिश्चित भइसक्यो। आर्यजनहरू भनेपछि सोतापन्न, सकृदागामी, अनागामी र अरहन्त भावमा पुग्ने हो नि त। सोतापन्न भइसकेपछि त त्यसरी तपाईँ पृथकजन भएर जिए तापनि मार्गफलमा प्रतिष्ठित भएर, होइन, आर्यजनमा प्रवेश गरेर तपाईँ चाहिँ मृत्यु भएर जान सकियो भने तपाईँको जीवनको सार छ, जीवनको मूल्य छ, मान्यता छ। तपाईँले आफ्नो जीवनलाई न्याय दिनुभयो, तपाईँको जीवन सार भयो। अब त्यसरी पो मर्नुपर्छ त, नत्र भने त उपासक उपासिकाहरू पृथकजन भएर जन्मियो, पृथकजन भएरै मर्ने भयो भने त तपाईँको यो सांसारिक भवचक्रमा तपाईँ घुमिरहनुहुन्छ।
कहिले कता, कहिले कता, कहिले कता हुँदै तपाईँको भवचक्र चाहिँ घुमिरहन्छ, घुमिरहन्छ, हैन? तर मार्गफलमा प्रतिष्ठित भएकाहरूले त त्यो भवचक्रलाई टुङ्ग्याउँछ र सुख र शान्ति प्राप्त गर्छ। त्यसले तपाईँको मृत्युले बडा ठुलो मायने राख्छ। अहिले तपाईँ देशनाहरू सुन्नुहुने 130 जनाभन्दा बढी छन्, हैन? तपाईँहरू अहिले पृथकजन भएर तपाईँ जन्मिनु भएको छ, केही छैन। त्यो हामीले पहिला गरेका ती कर्महरूबाट हामी पृथकजन भइयो, स्वीकार्नुहोस्, हो म पृथकजनै हो, अहिलेसम्म मेरो जीवनमा अपाय दुर्गतिको ढोकाहरू खुल्लै छ, हो म पृथकजनै हो भनेर ठान्नुहोस्। तर जन्मिँदाखेरि म पृथकजन भएर जन्मेर मैले अपाय दुर्गतिको ढोकालाई खुल्ला राखेँ, यो जीवन 2-4 दिन जिउँदै गर्दाखेरि पनि म सद्धर्मको अभ्यास गरेर सत्य तथ्य यथार्थ परमार्थ ज्ञानलाई जानेर बुझेर, हैन, जुन भगवान बुद्धले हामीले सिकाउनु भयो त्यो शिक्षालाई जानेर बुझेर पक्कै पनि म मृत्यु हुँदै गर्दाखेरि म आर्य श्रोता मार्गफलमा प्रतिष्ठित भएर नै मर्ने हो भनेर तपाईँले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, उद्योग गर्नुपर्छ। मेहनत, परिश्रम र उद्योग गर्नुपर्छ। हेर्नुहोस् है, अनि तपाईँको जीवनलाई, तपाईँले आफ्नो जीवनलाई आफैले न्याय दिएको हुन्छ, आफ्नो जीवनलाई आफैले मूल्य र मान्यता बढाएको हुन्छ, आफ्नो जीवनलाई आफैले सार बनाएको हुन्छ, अर्थमय बनाएको हुन्छ। त्यसरी मर्नुपर्छ उपासक उपासिकाहरू। त्यसरी फरक छ क्या। यो पृथकजन र आर्यजनमा फरक त्यति हो। पृथकजनहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि आफ्नो दोषलाई पनि निर्दोष ठानेर अगाडि बढ्न सक्छ। तिनीहरू देख्दैनन्, दोषलाई देख्दैनन्, हैन? दोषलाई पनि निर्दोष ठानेर उनीहरू अगाडि बढ्न सक्छ। तर आर्य पुद्गलहरू भनेको कस्तो हुन्छ त भन्दाखेरि दोषलाई पनि होस राख्दै उनीहरू अगाडि बढ्छ। दोषलाई पनि होस राख्दै, सुधार्दै उनीहरू अगाडि बढ्छ। त्यसैले उनीहरूको जीवनमा दुःख र अशान्ति हुँदैन, उनीहरू अगाडि बढ्छ, हैन? मार्गफलमा प्रतिष्ठित भइसकेका छ भनेपछि त उनीहरूको मृत्यु त सुखदायी नै हुन्छ, उनीहरूको मृत्यु सुखदायी नै हुन्छ। अब तपाईँको मृत्यु दुःख र अशान्तिपूर्ण तरिकाले तपाईँको मृत्यु हुने हो कि सुख र शान्तिपूर्ण तरिकाले तपाईँको मृत्यु हुने हो, त्यो पनि तपाईँको हातमै छ, तपाईँको हातमै छ। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ त भन्दाखेरि लोभ, द्वेष, मोह र मान यो पृथकजनहरूको चिन्ह हो। यो मैत्री, करुणा, त्याग भावना, प्रज्ञा, गुणधर्म र दानशील भावनादि जस्ता कर्महरू चाहिँ मार्गफलमा प्रतिष्ठित हुनुको लागि नभई नहुने आवश्यक विषयवस्तु हो। यी, हैन, गुणधर्महरू भनेको आर्यजनहरूको रस, रस हो यो रस, उनीहरूको रस। त्यसैले उपासक उपासिकाहरू, हामी पृथकजन छौँ भने जीवन रहिरहँदाखेरि नै यो समय हाम्रो लागि साह्रै अवसरको समय हो। यसमा हामीले दानशील भावनादि कुशल कर्म गरेर तपाईँले आर्यजन भएर हामी यो संसारलाई छोडेर गए तापनि तपाईँको जीवन सुनिश्चित भए, दुःख र अशान्ति मिल्ने, त्यस्ता अपाय दुर्गतिमा पतन हुँदैन। तपाईँको यात्रा अब सुगति र निर्वाणकै भयो। त्यसैले हामीले आफ्नो जीवनलाई चाहिँ पृथकजनमा राखिरहने होइन, आर्यजनमा पुर्याउनको निमित्त खुब मेहनत गर्नुपर्छ, खुब मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। भगवान बुद्धले हामीलाई त्यही मार्ग देखाइदिनु भयो, जुन मार्गमा अपाय दुर्गतिको ढोका थुनेर सुगति र निर्वाणको ढोका खोलेर भगवान बुद्धले हामीले मार्ग प्रशस्त गर्नुभयो। जाऊ, हैन, मार्गफलमा प्रतिष्ठित हो, जाऊ भनेर चाहिँ तपाईँको ढोका खोलेर देखाइदिनु भयो। अब ढोका पनि खोलिदिनु पर्ने, बाटो पनि हिँडिदिनु पर्ने भन्ने त हुँदैन नि। ढोका खुल्ला भइसकेपछि त्यो बाटोमा तपाईँ हिँड्ने काम तपाईँको। त्यति नै हिँड्न सकेन भने त त्यो दुर्भाग्य नै भइहाल्यो। हिँड्न सक्नेहरू त त्यहाँबाट हिँडेर तपाईँको मार्गफलमा प्रतिष्ठित भएर गइसके। तपाईँ किन अलमल भएर जिउनुहुन्छ? अलमल भइरहनुको कुनै अर्थै छैन। त्यसैले उपासक उपासिकाहरू, पृथकजन र आर्यजनमा फरकता र गुणधर्महरू भनेको, पृथकजनहरू भनेको लोभ, द्वेष, मोह र मानले भरिएको हुन्छ। त मार्गफलमा प्रतिष्ठित भएका व्यक्तिहरूमा यो लोभ, द्वेष, मोह र मान भनेको चाहिँ घट्दै गइरहेको हुन्छ र निर्मूल भएका पनि हुन्छन्, हैन? पृथकजनहरूको लागि अपाय दुर्गति सदाको लागि खुल्ला छ, तर मार्गफलमा प्रतिष्ठित भएकाहरूको लागि चाहिँ अपाय दुर्गतिको ढोका सदाको लागि थुनिसकेको छ र उसको लागि सुगति र निर्वाण सदाको लागि खुल्ला भइसकेको हुन्छ, खुल्ला भएको हुन्छ। त्यसैले हामीले आफ्नो जीवनलाई अपाय दुर्गतिको ढोका खुल्ला राखिरहने हो कि सुगति र निर्वाणको ढोकामा यात्री बनाउने हो, यो जीवनलाई तपाईँ हाम्रै हातमा छ। तपाईँको हातमा छ, मेरो हातमा छ। मेरो जीवनको भर आधार मै हुन्छु भने तपाईँको जीवनको भरको आधार तपाईँ नै हुनुहुन्छ। त्यसको लागि त अभ्यास गर्नुपर्छ। दान, शील, भावना आदि कुशल कर्महरूको अभ्यास गर्दै तपाईँले यो जीवनलाई चाहिँ सुनिश्चित बनाउँदै सुगति र निर्वाणको यात्रा गराउँदै मार्गफलमा प्रतिष्ठित हुन सक्छ। त्यस्तो छ फरक त। तपाईँलाई मन पर्दैन त अब मार्गफल निर्वाण धर्म प्राप्त गर्ने भनेको त नवलोकोत्तर धर्महरू प्राप्त गर्ने भनेको त असाध्यै महत्त्वपूर्ण विषय हो नि त उपासक उपासिकाहरू। त्यसैले सबैले यो पृथकजनबाट उठेर मार्गफलमा प्रतिष्ठित हुन सकोस् है त। अपाय दुर्गतिको ढोकाहरू थुनेर सुगति र निर्वाणको ढोकालाई सदा सर्वदाको लागि खुल्ला राख्नुहोस्। यो अवसर सदा सर्वदा आउँदैन। अहिले बुद्ध शासन रहिरहेको यो समयमा, धर्म श्रवण गर्न पाउने यो समयमा, हैन, तपाईँले यस्ता अवसरहरू नगुमाइकन आफ्नो जीवनमा यस्ता कुशल कर्महरूको सदुपयोग गरिहाल्नुहोस्, गरिहाल्नुहोस् र पृथकजनबाट उठेर मार्गफलमा प्रतिष्ठित हुनुहोस् भन्दै आजको देशना मैले यही टुङ्ग्याएँ। उपासक उपासिका, तपाईँहरूलाई धेरै धेरै साधुवाद है। र आज केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन पनि गर्नुपर्ने भएको हुनाले यहाँ म तपाईँहरूलाई साधु अनुमोदनको लागि चाहिँ यो केही कुराहरू यहाँ जानकारी गराउन चाहिरहेको है। यहाँ चाहिँ हाम्रा एकजना उपासिका हुनुहुन्छ, होइन, मेरिना वैद्य उपासिका है। उहाँले चाहिँ यहाँ लेख्नुहुन्छ, त्रिबोधि ध्यान केन्द्रको मासिक सदस्यता स्वरूप 3 महिनाको भनेर चाहिँ उहाँ पुस माघ फागुनको धर्मदान भनेर चाहिँ मेरिना वैद्य, क्षितिज वैद्य, रजनी सिकमी र सबिना शिखराकार 3 महिनाको भनेर रु 3-3 हजारको हिसाबले रु 12,000 पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरू मेरिना, क्षितिज, रजनी र सबिना उपासिकाहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहेँ। साथै उहाँहरूले चाहिँ यो त्रिपिटक च्यान्टिङ लुम्बिनीको लागि पनि रु 10,500 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई यो पुण्यको आनुभावले पनि सुख र शान्ति मिलोस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहेँ। धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। र अर्को चाहिँ हाम्रो यहाँ शोभा श्रेष्ठ उपासिका र राजेश श्रेष्ठ परिवारबाट पनि यहाँ केही श्रद्धा दानहरू व्यक्त गर्नुभएको छ हाम्रो त्रिपिटक च्यान्टिङको लागि। उहाँ चाहिँ मन्दीप श्रेष्ठको जन्मदिनको उपलक्ष्यमा महेश्वर लाल श्रेष्ठ र कृष्णमैया श्रेष्ठ जय बागेश्वरीबाट रु 10,000 त्रिपिटक च्यान्टिङको लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ है।
त्यस्तै गरी गम्भीरलाल श्रेष्ठ र उत्तम देवी श्रेष्ठ लैनचौरबाट रु 5000 पनि त्रिपिटक च्यान्टीको लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ भने राजेश श्रेष्ठ, शोभा श्रेष्ठ, एरिसा श्रेष्ठ, छोरा ज्ञानश्री ओम श्रेष्ठ सीतापाइला होम स्टार हाउसिङबाट भनेर चाहिँ उहाँहरूले रु 1,01,000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहे। यो पुण्यको आनुभावले सम्पूर्ण परिवारजनमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धि होस् भनेर पनि सुआशिष व्यक्त गर्न चाहे। सबैलाई साधुवाद है। र अर्को छ यहाँ यो चाहिँ आएको छैन जस्तो छ यो चाहिँ। र यो हाम्रो केशरी महर्जन उपासिकाले पनि श्रद्धा दान, होइन, विहारको लागि श्रद्धा दान भनेर रु 5000 र त्रिपिटक च्यान्टिङको लागि भनेर पनि रु 5000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ। सुख शान्ति अभिवृद्धि होस् भनेर सुआशिष व्यक्त गर्न पनि चाहेँ है। अरू थप चाहिँ बाँकी छ भने म पछि भन्दै गरौँला। आजको लागि यति नै गरौँ। उपासक उपासिकाहरू, धेरै धेरै साधुवाद छ। त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि साथ सहयोग गरिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई पनि धेरै धेरै साधुवाद छ है। अहिले हाम्रो यो अखिल नेपाल भिक्षु महासंघबाट लुम्बिनीमा हुन गइरहेको त्रिदिवसीय त्रिपिटक पाठको लागि पनि साथ सहयोग दिइरहनुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि धेरै धेरै साधुवाद छ है। अब ती त्रिदिवसीय रूपमा हुने ती कार्यक्रममा पनि सहभागी भएर पुण्य सञ्चित गर्न पनि विनम्र अनुरोध गर्न पनि चाहेँ। विशेषतः प्रचार प्रसारको संयोजकको हैसियतले, होइन, यो कार्यक्रमलाई चाहिँ प्रचार प्रसार गर्नको निमित्त हामी टिम नै लागि परेका छौँ, होइन। अब मिडिया मार्फत, सामाजिक सञ्जालहरू मार्फत विभिन्न पत्रकार सम्मेलनहरू पनि भयो अस्ति, होइन। हिजो 2 दिन अगाडि, 1 दिन अगाडि, 2 दिन अगाडि मात्रै हामीले पत्रकार सम्मेलन पनि गऱ्यौँ। अस्ति हामीले आइतबार गऱ्यौँ, होइन। त्यो पत्रकारहरू, मित्रहरू पनि थुप्रै आउनुभयो, होइन। उहाँहरूले पनि धेरै कभर गर्नुभयो, पत्रिकाहरूमा धेरै कभर गर्नुभयो। अहिले जहाँसम्म लाग्छ, छ्यासछ्यास्ती हाम्रो चाहिँ छ्यासछ्यास्ती हाम्रो चाहिँ प्रचारहरू भइरहेको छ। अब थप अब मिडियाहरूले पनि हामीलाई सहयोग गरेकै छ, होइन। अब त्यहाँबाट हाम्रो लाइभ प्रसारण हुने कार्यक्रम पनि छ। तपाईँको धर्म टेलिभिजनबाट पनि लाइभ हुने जानकारी पाएको छु, बोधि टेलिभिजनबाट पनि। अब हाम्रो यो माउन्टेन टेलिभिजनबाट चाहिँ कभर गरिन्छ, केही कभरहरू हुन्छ होला, होइन। त्यस्तै 24 न्युज, न्युज 24, होइन। र विभिन्न अब तपाईँको चाहिँ त्यस कार्यक्रममा त उपप्रधानमन्त्री तथा गृहमन्त्रीसम्म उपस्थित भएर, होइन, विभिन्न देशका राजदूतहरूदेखि लिएर गण्यमान्य विशिष्ट व्यक्तिहरूदेखि लिएर तपाईँको धर्ममा विशिष्ट विशिष्ट तपाईँको चाहिँ श्रद्धेय भिक्षुगणहरूको उपस्थितिमा, होइन, त्यो हुने भएको हुनाले नि अवश्य पनि मिडियाहरूले पनि त्यो प्रचार प्रसार त गर्लान् नै। तपाईँहरूले पनि सक्नुभएको जति चाहिँ प्रचार प्रसार गरिदिनु होला। यस्तो यस्तो पुण्य कार्य हुँदैछ है, सक्दो रूपमा सहयोग गरौँ, सहभागी भयौँ, होइन। अब जानको लागि त अब समय त तपाईँको धेरै नजिक आइसकेको छ। हामी भन्तेहरू नै अब 17 गते पर्सि हामी जाँदैछौँ, होइन। त्यो एउटा टोली हाम्रो 19 गते त्यहाँ चाहिँ अब विहार उद्घाटन हुने भएको हुनाले चाहिँ त्यहाँ पनि कार्यक्रम त गर्नै पर्यो।
सक्नुहुन्छ तपाईँहरू चाहिँ प्रत्यक्ष रूपमा सहभागी भएर पुण्य सञ्चित गर्नुहोला। यदि सक्नु भएन भने घरैमा बसेर भए पनि टिभीमा, तपाईँको सामाजिक सञ्जालहरूमा तपाईँले त्यो उद्घाटन सत्र र समापन समारोह तपाईँले हेर्न सक्नुहुनेछ, होइन? त्यसको लागि त तपाईँहरूले चाहिँ समय अलिकति मिलाउनु पर्ने हुन्छ। अब 3 दिन त दिनभरि तपाईँको त्रिपिटकको पाठ हुन्छ नै। अब सक्नुभयो भने त आउनुहोस् क्यारे, अब सक्नु भएन भने त घरैमा बसेर पुण्य कमाउनु हुन पनि विनम्र अनुरोध गर्दै आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डित लगायत सम्पूर्ण गुरुजनहरूमा र देवता अमनुष्य सत्त्व प्राणीहरूमा पनि यो पुण्यको आनुभावले सबैको हित मंगल कल्याण होस्, जय होस् भन्दै सबैको मंगल कल्याणको कामना गर्दै पुण्यानुमोदन गर्न चाहेँ। भवतु सर्व मंगलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। सबैलाई साधुवाद।